देखाउनु त एकचोटि।
ठ्याक्कै यहाँनिर चाहिँ अब खुट्टा यहाँनिर फरुवा टेकेर यसरी बसिराख्नु भएको थियो। त्यहाँदेखि भुक्लुक्क यता लडेर यहाँ यो आलीमा चाहिँ ठ्याक्कै सिरानी लागेर यहाँनिर हजुर हजुर, अन्तिम सासै यहाँ सिरानी भयो।
आजको अन्तिम सास यो सिरानी यो आलीमा लागेको थियो। उसको शरीरमा चाहिँ कस्तो कस्तो चोट लागेको थियो कि देख्नुभयो तपाईँले?
भरे मैले त त्यतिखेर राम्रो हेर्न पाइनँ। अनि यहाँनिर यो चड्याङै लागिसकेको हो भनेर कन्फर्म भएपछि घरतिर गएँ। घरतिरबाट आएपछि भरे कपडा सपडा उयो हेर्दाखेरि चाहिँ पुरै शरीरमा रातो भई डढेको जस्तो देखिन्थ्यो क्या।
मतलब ब्लडहरू आएको थियो? त्यस्तो ब्लडहरू पनि आएको?
ब्लडहरू थिएन।
त्यस्तो ब्लडहरू आएको थिएन।
थिएन।
यो प्लास्टिक छ नि, त्यो उहाँले लाउनु भएको हो?
हजुर, उहाँले नै लगाउनु भएको थियो यसरी।
यो यसरी नै छेन्द्र फिन्द्र भएको त्यतिखेर?
त्यतिखेरै भएको हो। यो राम्रै थियो नि त, यो त नयाँ थियो, अब प्लास्टिक पानी नचुइने थियो।
यो पानी नचुइने थियो।
हजुर।
यो अघि उहाँको शव निकाल्दाखेरि कतै तपाईँहरूले चेताएर निकाल्नु भएको त होइन नि?
होइन,
नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत छ। आज हामी यहाँनिर जुन खेत हिलाको ठाउँमा धान रोप्न आएको होइन, यहाँनिर आज बिहानै एका बिहानै चट्याङ लागेर मृत्यु भयो भनेर खबर आयो। आखिर कसरी मृत्यु भयो प्रत्यक्षदर्शीसँग हामी जोडेको छौँ, उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ र उहाँहरू सम्पूर्ण छिमेकी हुनुहुन्छ या आफन्त हुनुहुन्छ, उहाँहरूले एकै साथमा स्वागत छ तपाईँहरूलाई।
प्रत्यक्षदर्शी चाहिँ हाम्रो ड्राइभर भाइ हुनुहुन्छ, ट्र्याक्टर ड्राइभर भाइ।
उहाँ चाहिँ सहचालक हुनुहुन्छ, ए उहाँ चाहिँ ड्राइभरै हुनुहुन्छ, उहाँ ट्र्याक्टर चलाउनुहुन्छ। आज यहाँ खेत जोत्दै हुनुहुन्छ। यतातिर खेत जोत्दै गर्दाखेरि उहाँको मालिक भनौँ होइन, खेत जोताउने चाहिँ यहाँनिर चट्याङ लागेर मरेको अथवा यहाँ ठाउँको ठाउँ ढल्यो भन्ने कुरा आइसकेपछि उहाँकै मुखबाट सुन्न चाहन्छौँ। जस्तै तपाईँले देख्दाखेरि चाहिँ कस्तो खालको आवाज आयो, त्यस पछाडि चाहिँ यहाँ मान्छे ढलेको देख्नुभयो तपाईँले?
यहाँनिरबाट अब यसरी गाडी घुमाउँदाखेरि चाहिँ ऊ त्यहाँ पुग्दाखेरि चड्याङ्ग गयो गाडी, अनि घुम्दाखेरि चाहिँ मान्छे यहाँ ढलिराखेको देखेपछि चाहिँ आफैले आएर अनि मान्छे सुसार मुसार गरेपछि चाहिँ अलिअलि धुकधुकी थियो, अनि उठाएर यो उठाउन खोजेको नसकेपछि चाहिँ अनि घरमा खबर गर्नु।
घरमा जानुभयो।
हजुर।
त्यो जुन आवाज आउँदाखेरि चाहिँ कस्तो खालको आवाज आएको थियो?
एकैचोटि बिजुली चम्केर ऊ त्यहाँ पर रुखमा हाने जस्तो लाग्यो क्या मलाई चाहिँ।
मतलब यहाँ हानेको जस्तो लागेन?
अनि यहाँ हाने जस्तो लागेन। अनि अब गाडी यहीँ थियो, गाडी यहीँ भएपछि चाहिँ अनि झुलुक्क चड्याङ्ग गर्दाखेरि चाहिँ अनि यता फर्केर हेर्दा चाहिँ मान्छे ढलिराखेको देखेपछि चाहिँ अनि हतार हतार उत्रेर उठाउन आएँ।
तपाईँले चाहिँ त्यतिखेर गाडीमै हुनुहुन्थ्यो, तपाईँले चाहिँ त्यस्तो असर केही गरेन त्यतिखेर?
केही गरेन मलाई चाहिँ, केही भएन।
केही भएन।
हजुर।
तपाईँ यहाँनिर कस्तो अवस्थामा लडेको देख्नुभएको थियो? ठ्याक्कै देखाउनु त एकचोटि।
ठ्याक्कै यहाँनिर चाहिँ अब खुट्टा यहाँनिर फरुवा टेकेर यसरी बसिराख्नु भएको थियो। त्यहाँदेखि भुक्लुक्क यता लडेर यहाँ यो आलीमा चाहिँ ठ्याक्कै सिरानी लागेर यहाँनिर हजुर हजुर, अन्तिम सासै यहाँ सिरानी भयो।
आजको अन्तिम सास यो सिरानी यो आलीमा लागेको थियो। उसको शरीरमा चाहिँ कस्तो कस्तो चोट लागेको थियो कि देख्नुभयो तपाईँले?
भरे मैले त त्यतिखेर राम्रो हेर्न पाइनँ। अनि यहाँनिर यो चड्याङै लागिसकेको हो भनेर कन्फर्म भएपछि घरतिर गएँ। घरतिरबाट आएपछि भरे कपडा सपडा उयो हेर्दाखेरि चाहिँ पुरै शरीरमा रातो भई डढेको जस्तो देखिन्थ्यो क्या।
मतलब ब्लडहरू आएको थियो? त्यस्तो ब्लडहरू पनि आएको?
ब्लडहरू थिएन।
त्यस्तो ब्लडहरू आएको थिएन।
थिएन।
यो प्लास्टिक छ नि, त्यो उहाँले लाउनु भएको हो?
हजुर, उहाँले नै लगाउनु भएको थियो यसरी।
यो यसरी नै छेन्द्र फिन्द्र भएको त्यतिखेर?
त्यतिखेरै भएको हो। यो राम्रै थियो नि त, यो त नयाँ थियो, अब प्लास्टिक पानी नचुइने थियो।
यो पानी नचुइने थियो।
हजुर।
यो अघि उहाँको शव निकाल्दाखेरि कतै तपाईँहरूले चेताएर निकाल्नु भएको त होइन नि?
होइन, होइन, त्यसो होइन, होइन।
होइन नि? यो यसरी पुरा छिलबिल भयो त्यतिखेर।
हजुर, छेलबेल नै भयो यो।
मतलब उहाँले लाउनु भएको
यही देखेर पछि चाहिँ म घरमा गएँ। यही देखेपछि चाहिँ पुरै छ्यालबेल, अब चाहिँ चड्याङ नै लागेको हो भनेर अनि म घरमा गएको।
त्यतिखेर तपाईँ सिरानी यहीँ राखी छोड्नु भएको थियो होइन?
हजुर, यहीँ सिरानी लगाएर अनि यो मुख आँ भइरहेको थियो।
यहीं राखी छोड्नु भएको थियो।
मुख आँ भएपछि चाहिँ फेरि यही प्लास्टिकले पानी पस्छ भनेर प्लास्टिकले फेरि छोपिराखेर गएको।
त्यतिखेर सास गइसकेको थियो उहाँको।
हजुर, गइसकेको थियो, अब गइसकेकै छ भनौँ न, अब गुजगुजाउनु छोडिसक्नु भएको थियो।
बिहान कति बजीतिरको यो घटना हो?
बिहान 7 बजेको थियो।
तपाईँहरू 7 बजी नै यहाँ मेलोमा आइसक्नुभयो थियो त्यतिखेर बिहानै।
होइन, 6:30तिर गरेर यहाँ जोत्दाखेरि लगभग आधी घन्टा लाग्यो, आधी घन्टा 7 बजेको कुरा हो यो।
भनेपछि तपाईँहरू आज यहाँ रोपाइँ गर्नको लागि हिलाउँदै हुनुहुन्थ्यो, तर रोपाइँ गर्नु पाउनु भएन। आज जुन चाहिँ यहाँ रोपाइँ गर्ने व्यक्ति नै आज तपाईँहरू माझ रहेन यहाँनिर यतिखेर।
त्यस्तो भएपछि अब यहाँबाट मान्छे उठाएर लिएर गइसकेपछि अनि गाडी पनि निकालेर लग्यो।
तपाईँले आफ्नो गाडी पनि निकालेर लानुभयो होइन? जस्तै आमा, तपाईँ यो खबर कतिखेर सुन्नुभयो?
मैले त त्यही 9 बजीतिर सुनेको, तल्लो गाउँ गएको थिएँ म।
ए त्यतिखेर मात्रै सुन्नुभयो है तपाईँले?
अनि मलाई।
म चाहिँ अब उहाँहरू यहाँनिर गाडी, यो भाइले गाडी लाउँदै हुनुहुन्थ्यो। अनि दाइ उभिएको पनि देखिरहेको थिएँ। यहाँ म आली काट्दै थिएँ, म आफ्नै यहीँ यो तिनवटा घर पछाडि।
आफ्नै यता माथि हो?
अनि गाडी रोकेपछि यो भाइले चाहिँ भने म गाडी फसेछ भने होइन, किन गाडी निकाल्नु न, गाडी यत्रो बेर फस्यो भने। अनि देखेँ मान्छे यस्तो भाउजूले चाहिँ अब दाजु गइसक्नु भएको रहेछ, यस्तो गरेर बसिरहनु भयो कि अब गएको मान्छे दाइ चाहिँ यति मात्रै उभिराख्नु भएको।
यहाँ भाइले चाहिँ त्यसरी समाउनु भयो थियो?
अनि भाइले फोन गरेपछि कान्छी भाउजू आउनुभयो रुँदै। अनि भाउजू के हो भन्दा राजन दाइलाई त चन्द्रगिरीले हान्यो। अनि मान्छे बोलायौँ, अनि मान्छे बोलाएर उठाउने अवस्था भएन क्या, लुगा जस्तै ठ्याक्कै यस्तो यहीँ हानेको रहेछ, यस्तो चाहिँ लुगा सबै जलेको क्या उहाँको, छातीको रङ सबै जलेर यहाँनिर चाहिँ चोटै छ।
लुगा जलेको छ त्यो अवस्था,
अनि यो जसरी प्लास्टिक च्यातेको छ उहाँले चाहिँ त्यस्तै गरी सर्टहरू पनि च्यातेको बडाङ्गै, सडले यो जस्तो छ सर्टहरू पनि त्यसै गरी च्यातेको थियो क्या।
मतलब शरीर पनि त्यसरी फाटेको च्यातिएको छ कि मासु चाहिँ?
अनि मासु चाहिँ त्यो मैले याद गरिनँ, यहीँ हानेको रहेछ त्यो लुगाहरू च्यातेको। अनि अब भाउजू रुवाबासी भइराखेर त्यहाँ ध्यान दिने कुरा पनि भएन, तर आएर यस्तो छामेँ मैले, यस्तो छाम्दा मान्छे छैन।
हो हो हो।
अब यहाँ छैन भनौँ भने दुईजना मात्रै घरको फ्यामिली होइन, अब उहाँहरूलाई स्याहार्नु कि त्यो मान्छे स्याहार्नु अरूलाई।
ए ए ए स्याहार्नुहुन्छ त्यो पनि पानी पानी होइन?
अनि दाइ एकजना यहाँ विष्णु दाइ भन्ने श्रेष्ठ उहाँकै ज्वाइँ हुनुहुन्छ, अनि दाइले बुई बोक्नुभयो, भाइहरू सबै भएर पछाडि थर्केर छजनाले अनि त्यहाँ लग्यो। बिचरा भाउजू चाहिँ यही हिलो ट्र्याक्टरमा भए नि हालेर निकालिदिनु भन्न थाल्नुभयो कि। अनि कि सिट्ठी ल्याइदिनु, अब यहाँनिर सिट्ठी कहाँबाट ल्याउनु, अनि मान्छेले बोकेर यहाँ निकालेर हस्पिटल नलैजाऊँ तपाईँको बिरामीलाई कपडा अब त्यहाँ सक्यो भन्न मलाई मन भएन हेर्नुहोस् है।
तपाईँको दिएन पनि त तपाईँलाई होइन?
मलाई किन कि अब त्यो भाउजू त्यहीँ ढल्नुहुन्छ, दुईवटा ऊ हुन्छ भन्ने भएर कपडा फेरिदिउँ घरमा तपाईँको बिरामी राख्नु। त्यो चाहिँ मैले किन के सोचेर भनेको थिएँ भने कपडा फेरिदिँदै फेरिदिँदै एकजना दुईजना गर्दै मान्छे आउनुभयो भने सकिएको त एकजना न एकजनाले मुख खोल्न सक्ला भनेर, तर भाउजूले मान्नु भएन, छिटो हस्पिटल लैजाउँ, छिटो हस्पिटल लैजाउँ भनेर अनि गाडीमा हालेर लगेको।
सक्छ त्यहाँनिर,
यहीँ सकिनु भएको मान्छे चाहिँ सकिनु नै भएको थियो, हामीले सकिएकै फिल गरेको, भन्नु चाहिँ नसकेको।
यहीँ सकिनु भएको थियो। तपाईँ बिहानै यहाँ काम गर्नु आउनुभएको थियो?
म 6 बजे नै पसेको, म पनि मेरो घरमा फ्यामिली अब गर्ने कोही छैन, आफै गर्नुपर्छ, दिनभरि खट्न सकिँदैन, बिहान बिहान एउटा एउटा गर्दै गर्नलाई आफै पसेको थिएँ कि।
ए ए
अनि मैले चाहिँ यहाँ दाइलाई हानु, यहाँ दाइलाई हालिसकेपछि ऊ यहाँ सखुवाको त्यो ठुलो रुख यहाँको पर्छ,
यहाँ परेको ठुलो
चुरुङ्ग गर्दाखेरि यहाँ हानिसकेपछि मलाई पर पुर्यायो क्या त्यहाँनिर। कोदालै छोडिदिएर म चाहिँ 1 फिट जति पर, 2-3 फिट पर गएँ।
तपाईँलाई पनि धक्का महसुस भयो?
होइन मलाई धकालो, तर म आफै तर्सेँ जस्तो, मलाई चाहिँ किन म तर्सेँ महसुस भयो क्या। अनि त्यसरी मलाई पनि उछिट्टियो, उछिट्टिएपछि यहीँ नजिकै हान्नु क्या, मेरो त नानी पो सुतिरहेको छ, मेरो त पहिला पनि घर जलेको अनि नानी परेको होइन, ठुलो नानी सुतिरहेको थियो।
ए
ला मेरो त एमसी फर्काएको छैन, छोरा सको अब घर नजिकै हान्यो। म चाहिँ यता हेर्नु भने त उता दौडेँ के पहिले घरमा पुगेर एमसी फिर्काएर अनि यहाँ आउँदाखेरि भाउजूले चाहिँ यस्तो हँ गर्दै रुँदै यस्तो एक्लै पक्रिरहनु, गइसकेको मान्छे पनि अङ्कमाल गरिरहनु भयो, साह्रै दुःख लाग्यो।
तपाईँ घरमा पुग्नुभयो? एकदम दुःख लाग्यो है तपाईँको आज यो।
त्यहाँभन्दा ठाउँ छैन भाउजू आजको लागि चाहिँ दरिलै हुनुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ। सबैले लगेर हस्पिटल पठायौँ, त्यहाँदेखि के भयो हामी गएनौँ। त्यस्तो अब सबै।
जस्तै दिदी तपाईँले कतिखेर थाहा पाउनुभयो?
अनि राँको पनि देखेँ मैले यहाँ
म चाहिँ यहाँ बस्दिनँ होइन, मलाई चाहिँ जस्ट म ड्युटी गर्छु।
ए
हानिसके पछाडि
स्कुल टाइममा स्कुल आइसकेपछि मात्रै थाहा पाएँ मैले 10 बजी।
ए थाहा पाएपछि तपाईँ दौडेर आउनुभयो यहाँनिर?
थाहा पाएपछि दौडेर भन्दा पनि ड्युटीमा आइसकेको मान्छे अचानक बिदा मिल्दैन होइन, ड्युटी अब सुरु हुनै लागेको थियो।
ए ए
फोन गरेँ के छ अब हस्पिटल लानुभयो भनेपछि फोन गरेँ।
यस्तो पनि छर्केन छर्केन भयो क्या, राँको त्यो गयो नि तपाईँले याद गर्नुभएन है राँको,
फोन गर्दा हामी आम्दामै छौँ भन्नुभयो मेरो ससुरा बुवाले। अनि
ए अँ
बत्ती त म यहीँ
त्यो रुखै ढाकेर
अब ल्याउने कुरा कति बेला हुन्छ म फोन गर्छु
यता
राँको गयो क्या,
भन्नुभयो।
मान्छे त यादै गर्छ।
मम्मीले फोन पनि गर्नुभयो, तर म थोरै ढिलो चाहिँ भएँ आइपुग्नलाई, देखिनँ उहाँलाई।
ए
थाहा पाएर त अब गर्नु कहाँबाट
दुःख लाग्यो देख्न नपाउँदा, देख्छु कि भन्ने आशले
ए
कोही हाल्दैन
थोरै छिटो छिटो चाहिँ गर्दै आइरहेको थिएँ, देख्न पाइनँ।
मद्दत।
तर आज तपाईँहरूको यो घरमा होइन, तपाईँहरूको छिमेकीमा यति ठुलो वज्रपात पऱ्यो बिहानै। अब यहाँनिर आज धान रोप्ने भनेर यहाँ हिलाउँदै गर्दाखेरि चाहिँ यस्तो ठुलो वज्रपात पर्दाखेरि होइन, यो गाउँ यस्तो शोकमा डुबेको छ।
सबैभन्दा हामीलाई दुःख चाहिँ बिचरालाई अलिक मद्दत पुगेन, हाइहाइ उयो गर्नुपर्छ अरे त्यो थाहा भएन। अब एकजनाले के गर्नु है, अनि झर्के थाल कानमा बजाइदिनु पर्थ्यो अरे, सुई पारिदिनु पर्थ्यो अरे, अब त्यो कसलाई थाहा हो।
सबैलाई मैले
त्यसो गर्दाखेरि चाहिँ
अलिक बोग्रिनु हुन्थ्यो अरे त्यो चट्याङले हान्ने बित्तिकै चाहिँ पुरा हल्ला गरिदिनु पर्थ्यो अरे।
अब
उसलाई चाहिँ अब बेहोस भएपछि भक्क भयो नि त। अनि साह्रै दुःख लागिरहेछ कि अब हामीले गर्न केही सकेन, बचाउन सकेन,
ए
थाहा पाइएन नि त पहिले।
थाहा पाइएन। अब थाहा नभएको कुरोलाई त के नै गर्न सकिन्छ र होइन,
खेतको बिचमा घर।
आज
सबै कुरो त जानेर आइँदैन, परेपछि नै हो जान्ने चाहिँ। हजुर, पढेर भन्दा परेर जानिन्छ अरे भन्ने महसुस भयो कि हामीलाई।
परिन्छ अनि बल्ल हल्ला हुन्छ होइन। त्यही त फेरि अब यहाँ वरिपरि हेर्दाखेरि त्यस्तो ठुल्ठुलो रुखहरू पनि छैन होइन। अब यतातिर भनेको यो बाँसघरी मात्रै छ, अब यता यो पछाडि साइडमा पनि अब यो रुखहरू मात्रै, मसिनो बिरुवाहरू मात्रै छ होइन। यो यस्तो यो बिचमा कसरी आज त्यस्तो खालको घटना घट्यो होइन? सुन्नुमा आउँछ नि ठुल्ठुलो रुख फेदमुनि हान्छ, ठुल्ठुलो रुख भयो भने त्यसको मुनि चट्याङ हान्छ भन्ने छ। तर
पोहोरको साल त्यहाँ नरिवलमा हानेको थियो, त्यतिखेर हाम्रो फेनहरू सबै गयो, अरू केही भएन। अब अहिले हान्छ हान्न चाहिँ साल पछि।
मतलब यहाँ सालिन्दार यहाँनिर चट्टान हान्छ, यहाँ चट्याङ हान्छ। ए
अनि पोहोरको साल यहाँ मसलामा पनि हान्यो एकचोटि। अहिले अब मान्छे नै हान्दैन, यहाँ रुखपात पनि केही छैन। अनि मोबाइलमा हान्ने हो भने अब मोबाइलमा हान्छ भन्छ, यो भाइले अब ठुलो मोबाइल बोकेर यहीँ 5 धुरी बराबर हुनुहुन्थ्यो यो भाइ यहीँनिर त म चाहिँ गाडी खस्यो भनेर आएँ।
अब एउटा गाडी अब यहीँ हुँदाखेरि अब यत्तिकोमा गाडी चलाइराख्नु भयो र यहीँ ढल्यो होइन।
मेन चाहिँ भाइलाई पऱ्यो क्या आपत चाहिँ, सुरुमा भाइ मात्रै हो।
यहीँबाट घुमाएर ती पुर्याएर यता घुमाउँदाखेरि अनि गाडी यहाँ तेर्सो पारेर ओर्लेर आएर उठाएको क्या मैले चाहिँ।
यो भाइले चाहिँ कसरी उठाउनु महसुस गर्नुभयो क्या, शक्ति त
जस्तै अब
झकझक्याएँ नि मैले पनि, डरै झकझक्याएको कि झकझक्यायो भने चाहिँ, तर नउठेपछि चाहिँ अनि अब घरमै खबर गर्न गएँ।
सबैभन्दा यो भाइलाई आपत पऱ्यो।
अनि जाँदाखेरि कसैलाई खबर गरिनँ, जब घरमा पुगेर अनि फर्किँदाखेरि चाहिँ सबैलाई खबर गर्दै आएँ क्या मैले।
अनि भाउजूलाई भाइबाट त्यहाँबाट भाउजू फेरि
ए तपाईँ पनि आत्तिनु भयो होइन, सपोर्ट तपाईँ आत्तिनु
पुरै अब पुरै मुसलधारे पानी परिरहेछ, पुरै यहाँनिर त यो आली आली यति यति पानी पुरै आली नै
आली देखिने थिएन।
ट्यापिदियो।
ट्याप ट्याप पानी थियो।
त्यत्रो बेर पछाडि पनि फेरि खुट्टा टेकिरहेको क्या, भाउजूले चाहिँ यस्तो पक्रिरहनु भएको नि, ढ्याच्चै बसेको थियो क्या।
दर्शकबिन, यो वर्षाको टाइम लागिसकेपछि मान्छेको अनेकौँ तरिकाले मृत्यु हुन्छ र मृत्युलाई स्वीकार गर्नु पनि पर्छ होइन। कतिखेर सर्पले डस्छ त कतिखेर चट्टान लागेर मरिन्छ त कतिखेर करेन्ट लागेर मरिन्छ। त्यसैले तपाईँहरू पनि यो बर्खाको टाइममा सचेत रहनुहोला, सचेत रहेर काम गर्नुहोला, सचेत रहेर अथवा तपाईँहरू ग्राङगुडुङ गर्दाखेरि तपाईँ 1-2 घन्टा रेस्ट गरेर अथवा सेफमा बसेर काम गर्नुभयो भने तपाईँको जीवन पक्कै नै बच्नेछ भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।